नेपालमा राजतन्त्र सधैँ सधैँको लागि चाहिँ सेवा भयो, अब आउँदैन, बुझ्नुभयो? यहाँबाट बढाइसके पछाडि त्यो मैलो चाहिँ यहाँ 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 झर्दै यो चाहिँ माटोमा गयो। अब यो राजतन्त्रको काम छैन। अहिले अलिअलि बुरुक बुरुक गर्दैछ नि एक दुईजना, त्यो चाहिँ दुई चारजना मान्छेहरू, त्यो चाहिँ एक दुई दिन त्यो मान्छेहरूले प्राय सर्प हिर्काएर मारिसके पछाडि टाउको कुचाइसके पछाडि भरै पनि पुछर यस्तो यस्तो गर्छ नि, अट भनेर तर्सेर अब यो त अझै पनि जिउँदो छ कि भने जस्तो मात्रै हो। राजतन्त्र अब सकियो। किन सकियो? अर्को कारण म तपाईँलाई दिन्छु। दुईटा त बुढाबुढी भयो। रानीको गर्भबाट जन्मिने त्यो चाहे अपाङ्ग जन्मियोस् कि सपाङ्ग जन्मियोस् कि एडिक्ट जन्मियोस् कि धन्धुकारी जन्मियोस् कि जस्तो सुकै जन्मे पनि पहिलो जेठो छोरो चाहिँ यो देशको राजा हुनुपर्छ भन्ने एउटा सिद्धान्त छ। त्यो सिद्धान्त चाहिँ राजपरिवारमा लागू हुन्छ। जस्तै नेपालको कन्टेक्स्टमा राजा महेन्द्रले पहिलो छोरा जन्माउनु भयो राजा वीरेन्द्र है। वीरेन्द्रले को जन्मायो त भन्दाखेरि दिपेन्द्र होइन। अब दिपेन्द्रले त जन्माउनु पाएन है। यसलाई भन्छ राजतन्त्र। राजतन्त्रलाई चाहिँ मोनोपोली सिस्टम पनि भनिन्छ, एकाधिकारवादी। यहाँ कसैले तपाईँको चाहिँ आफ्नो विषयमा खुलेर बोल्नु पाउँदैन। राजाको विषयमा त झन् एउटा यत्रो कपालको टुक्रा जति पनि नराम्रो कुरो गर्नु पाउँदैन। च्यापचुप समाति वरी त्यसलाई चाहिँ के गर्नुपर्ने, कानुनी कारवाही भइहाल्थ्यो तुको तु। पहिला पञ्चायती कालमा राजाको विषयमा नराम्रो बोल्दाखेरि यो भित्ताको पनि कानुन चाहिँ अब अलिक विचार गरेर बोल नि साथी हो भन्थ्यो, हो कि होइन? त किन त्यसो भन्थ्यो भन्नाले त्यतिखेर बोल्नु पाइँदैन थियो, साह्रै विचार गरेर मात्रै बोल्नु पर्थ्यो। हजुर, हो होइन। अब उहाँहरू त पुरानो मान्छे, उहाँहरूले त झन् तपाईँको चाहिँ अब धेरै कुरो भोग्नु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ त्यसरी बोल्नु पाइँदैन थियो। त्यसलाई भन्छ राजतन्त्र। अब यो राजतन्त्रलाई चाहिँ ल हेर्नुहोस् है, राम्रो हेर्नुहोस् ल। डाक्टर गोपाल गुरुङले चाहिँ यो राजा शासन राजतन्त्रलाई चाहिँ तपाईँको चाहिँ पहिलो नम्बरमा चाहिँ हटाइदिनु भयो है। यहाँ हेर्नुहोस्, अदृश्य रूपमा हटाइदिनु भयो। राम्रो बुझ्नुहोस्, प्रयास गर्नुहोस् ल बुवा। नेपालबाट पहिलोचोटि डाक्टर गोपाल गुरुङले चाहिँ राजतन्त्र चाहिँ उहाँले चाहिँ उडाइदिनु भएर चाहिँ यो देशमा चाहिँ के ल्याउनु भयो भन्दाखेरि यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार ल्याउनु भयो। अब मान्छे अचम्म लाग्न सक्छ मान्छेलाई, ए बाबा लड्ने चाहिँ मर्ने चाहिँ होइन। तपाईँको चाहिँ अब धेरैले भन्छ नि त, तपाईँको चाहिँ माओवादी द्वन्द्वकालमा चाहिँ राजालाई पूर्ण रूपमा हटाएर चाहिँ यो आएको भन्ने कुरो हुन्छ नि त होइन। तर त्यो ल्याउनुको लागि ल आफै विचार गर्नुहोस्, यहाँको बाहुन क्षेत्रीहरूले त राजा त हटाउनु त चाहेको त होइन, राजा त अहिले पनि उसले त चाहिरहेको छ। गिरिजाप्रसाद कोइरालाकै पालोमा पनि तपाईँको बेबी किङ राख्ने भनेर उनीहरूको त मेन प्रस्तावनामै तपाईँको चाहिँ त्यो खालको एजेन्डाहरू अगाडि सारेको थियो। एनी how कसरी हुन्छ राजा त राख्नै पर्छ भन्ने नै थियो उनीहरूको। तर यो देशबाट तपाईँको चाहिँ मन्तर गरे जस्तो राजा हटेर गयो। यसको लागि सबैभन्दा ठुलो हात भनेको हाम्रो डाक्टर गोपाल गुरुङ सरको छ। उहाँले चाहिँ इन्टरनेसनल लेभलमा यो नेपाल भनेको चाहिँ यस्तो यस्तो हो, नेपालको 80% मूलवासी मंगाेलहरुमाथि थिचोमिचो छ, यहाँ चाहिँ एकदमै ठुलो चाहिँ तपाईँको चाहिँ विभेद छ, हाम्रो मान्छेहरू भनेको चाहिँ कुकुर मरेको हो कि मान्छे मरेको मतलब छैन, हामीलाई यस्तो विभेद गरेको छ, उस्तो विभेद गरेको छ, हाम्रो देशमा मानव अधिकार भन्ने चाहिँ एक सुको पनि छैन, त्यसकारण त्यहाँको 80% मूलवासी मंगाेलहरुको राइट्सको लागि तपाईँहरूले चाहिँ यो कुरोहरू बोलिदिनु पर्यो, लेखिदिनु पर्यो, तपाईँहरूले बुझाइदिनु पर्यो। सारा संसारभरि चाहिँ उहाँले चाहिँ पत्रकार भएर चाहिँ संसार घुमेर चाहिँ उहाँले चाहिँ यो कुरोहरू बताउनु भयो। त्यसरी चाहिँ उहाँले चाहिँ सारा दुनियाँभरि चाहिँ मंगाेल नेसनल अर्गनाइजेसनलाई र यसको विधि विधान सबै चिजहरूलाई चाहिँ उहाँले चाहिँ प्रष्टसँगले बुझाइसके पछाडि चाहिँ उहाँले चाहिँ उहाँकै संसारमा हिजोको दिनमा सबैतिर राजै राजा थिए। हेर्नुहोस्, नेपालमा राजा, इन्डियामा राजा है, तपाईँको थाइल्यान्डमा राजा, जापानमा राजा, स्टिल अहिले पनि छ एक दुई ठाउँमा, तर त्यहाँको राजा र अरू यहाँको राजामा फरक पर्छ। सबैतिर राजा थियो। अहिले राजतन्त्र हट्दै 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 किन गयो त भन्दाखेरि चाहिँ यो सिस्टम चाहिँ फेलियर सिस्टम हो। यो सिस्टमले चाहिँ अबको दुनियाँ चल्दैन। 21 सेन्चुरीमा यदि चल्छ, के चल्छ त भन्दाखेरि सत्य कुरो चल्छ। बुझ्नुभयो नि? सत्य, तपाईँहरूले सत्य भन्ने कुरोलाई विचार गर्नुहोस् त। म यहाँ लेखेर देखाइदिन्छु ल तपाईँहरूलाई, सत्य लेखेर नेपालीमा। कस्तो पो हुन्छ हौ, सानो कि ठुलो हौ? यस्तो होइन? ल हेर्नुहोस्, यो तिनवटा अक्षरको सत्य छ नि, स आदि तय सत्य। यो शब्द यति पावरफुल छ नि, यो कुरो तपाईँहरूले अब मनन गर्नुहोस्, तपाईँहरूले क्लियर बुझिहाल्नुहुन्छ। यो सत्य भन्ने कुरो छ नि, सत्यको धन कहिले हराउँदैन, कहीँ हराउँदैन भन्छ कि भन्दैन? मेहनत गरेर पसिना तप तप चुहाएर सत्य तरिकाले कमाएको धन जिन्दगीमा खेर जाँदैन, हरायो भने पनि भरे भेटिन्छ भन्छ नि। कोही कोही बेला आमाहरूले दुःख गरेर कमाएको त्यो कानमा लागेको सुन हुन्छ नि, स्वात्तै गाउँ के के गर्दाखेरि कपाल गर्दा के के गर्दा हराइ पठाउँछ हो। अन्त खोज्यो कहीँ छैन, खोज्यो कहीँ छैन। लु सत्य हो भने चाहिँ सत्य हो भने चाहिँ भेटिन्छ है भन्छ नि। हो, यो सत्य भन्ने कुरो चाहिँ भेटिन्छ भने हेर्नु, त्यो अर्कालाई ढाँटेर, अर्कालाई झुटो बोलेर, अर्कालाई फसाएर कमाएको सम्पत्ति त दुई दिन पनि टिक्दैन। थाल्छ पो एक दुई दिन पछाडि भुँडीमा कता समस्या हुन्छ कि यता होइन स्वास्थ्यमा समस्या हुन्छ, त्यो कुरो टिक्दैन। यो प्रुभन हो, फेरि यो रेला होइन नि, यो सत्य भन्ने कुरो प्रुभन हो। त्यस कारणले गर्दाखेरि डाक्टर गोपाल गुरुङले पनि प्रतिपादन गर्नुभएको फर्मुला जुन मंगोल राष्ट्रवाद छ नि, यो यहाँको माटो ढुङ्गा तपाईँ हामी यहाँको डाँडा काँडा पहाड पर्वत खोला नालासँग एकदमै म्याचिङ छ। यो सत्य इतिहास, सत्य कुरालाई उहाँले खोज अनुसन्धान गरेर लेख्नुभएको हुनाले चाहिँ मंगोल नेसनल अर्गनाइजेसन MNO भन्छ नि, एकदम सत्य छ। कहिले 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 हार्दैन, हेर्नुहोस्, कहिले हारेको छैन अहिलेसम्मको इतिहासमा, कहिले हार्दैन पनि। र तपाईँ हामीले चाहिँ यही मौकालाई चाहिँ अब कहिले पनि छोड्नु हुँदैन। अब तपाईँ हामीले बुझ्नुपर्छ, हाम्रो घर अघि मैले बताइसकेँ, हाम्रो घर कस्तो हुनुपर्छ होइन, जस्तो भए पनि आफ्नै घर हो भन्ने बुझ्नुपर्छ। एउटा भए पनि इट्टा थप्नुपर्छ। हाम्रो सङ्गठनमा पनि एकले अर्को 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 गर्दा के हुन्छ, सङ्गठन बढ्दै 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 जानुपर्छ है। अब मंगोल नेसनल अर्गनाइजेसनले सत्य कुरो बोल्छ, सत्य कुरो बुझाउँछ, सत्य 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 एकदमै सिद्धान्तहरू अगाडि सारेको छ। यही सिद्धान्त सत्य भएको कारणले गर्दाखेरि आज नेपालको यत्रो धेरै तपाईँको चाहिँ होइन बाहुन छेत्रीहरूले सञ्चालन गरेको पार्टी एमाले, कङ्ग्रेस, माओवादी, राप्रपा नेपालदेखि लगायतका यो घन्टी सन्टी सबै चिजहरू पनि मंगोल नेसनल अर्गनाइजेसनदेखि उनीहरू डराउँछ। किन? हामीसँग एकदम सत्य खुराक छ। सत्य भएको कारणले गर्दाखेरि सत्य कहिले झुक्दैन भने जसरी नै मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट चाहिँ सत्य हुनुभएको कारणले, उहाँले हामीलाई सत्य कुरो बुझाउनु भएको कारणले, तपाईँ हामी पनि सत्य भएको कारणले अब हामी बढ्दै गइन्छ। र अब कसरी बढ्दै गइन्छ म तपाईँलाई टेक्निक सिकाउँछु।
ल रानीको मै पोखरी पक्रादिनु है।
दामी टेक्निक सिकाउँछु, हेर्नुहोस् है, अरू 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 चिजलाई पनि काम लाग्छ यो टेक्निक।
हामी चिया बगाएर त्यहाँ पक्रादिनु। चिया रोप्ने हामी मङ्गोलले हो।
ल हेर्नुहोस्, म सिम्पल सिकाउँछु, राम्रो हेर्नुहोस् ल, यसले तपाईँहरूको जीवन परिवर्तन गरिदिन्छ। यो कुरो एकदम 100% हो। म हिसाब गरेर देखाइदिन्छु ल। अङ्ग्रेजीमा तपाईँको 2 इन्टु 2 is equal to कति हुन्छ? यहाँ अट्दैन होला है, म अलिक सानो लेख्छु ल। हेर्नुहोस् है, 2 इन्टु 2 is equal to 4, ठिक छ। अनि अहिले म यसको फर्मुला लास्टमा बताइदिन्छु है। दुईले दुईलाई, दुईटा मङ्गोलले दुईटा मङ्गोललाई मङ्गोल राष्ट्रवाद बुझायो, हामी खाम्बोङसा हो, हामी लुम्बोङसा हो, हामी यो देशको मालिक हो। अब तपाईँ हामी राजनीतिक रूपमा एक हुनुपर्छ। राजनीतिक रूपमा एक भयो भने यहाँ जुनसुकै अहिले शासन सत्ता गरेर हामीलाई कङ्गाल, हामीलाई जिरो, हामीलाई चाहिँ सुकुम्बासी बनाउनेहरू चाहिँ भोलि चाहिँ सेवारो हुँदै जान्छन्। हामी बिस्तारो हाङको सन्तान फेरि हाङ हुँदै हामी मोटाउँदै हामी जान्छौँ। हाम्रो दुख बिराम, हाम्रो छोराछोरी चिल्लो चिल्लो हुँदै जान्छ। राजनीतिक शक्ति भइसके पछाडि अहिलेको जति पनि विकासका पूर्वाधारहरू, विकासका कामहरूदेखि लिएर देशको हरेक तह तब्कामा यहाँको प्रधानमन्त्री, राष्ट्रपति, प्रधान सेनापति, प्रधान न्यायाधीश, प्रधान सबै ठाउँहरूमा हाम्रो छोराछोरी हुन्छ। अनि बिस्तारो हामी पनि राज्यको सम्पत्तिबाट सञ्चालित हुँदै खाँदै हामी पनि उनीहरूले जस्तो। अहिले त हेर्नुहोस् त, घरमा पैसा ल्याउनुको लागि कि त पठाउनु पर्यो उता विदेशतिर एकजनालाई, छोरा अथवा बुहारी अथवा छोरी, जो भए पनि बाहिर गयो भने घर चल्यो, नभए चलेन। अहिले हेर्नुहोस् त, यहाँको स्कुलमा जाउँ, हस्पिटलमा जाउँ, ठुल्ठुलो सिडिओ कार्यालयतिर उनीहरू, सबैतिर उनीहरू। फेरि यसो भन्दाखेरि एकजनाले त मलाई के भनेको छ भने, पढ्ने बेलामा छैन त्यो गुलेटी सुलेटी हान्दै बस्छ तिमीहरू, अन्त अहिले अर्का गइसके पछाडि चाहिँ तिमीहरूलाई रिस उठ्यो, डाहा लाग्यो भन्छ। त्यो होइन रहेछ भन्ने कुरो चाहिँ डाक्टर गोपाल गुरुङको किताबहरू पढे पछाडि क्लियर हुन्छ। हामी चाहिँ राजनीतिक रूपमै बलियो नभएको कारणले गर्दाखेरि हामीलाई आज कुकुर जस्तो, बरु कुकुरलाई घरभित्र छिर्न दिन्छ होइन, हामीलाई छिर्नु दिँदैन। हाम्रो चाहिँ हातले राम्रो चाहिँ तपाईँको चाहिँ सिनिक्क नङसङ काटेर चाहिँ साबुन ब्रस गरेर चाहिँ राम्रो खानेकुरा पकाएर पनि टक्क बाउलाई राखिदियो भने नहीं भन्छ हो, खाँदैन। किन खाँदैन भन्दा त्यहाँनिर धेरै कुराहरू लुकेको छ। र अब म यता गएँ, दुईटा मङ्गोलले दुईटा मङ्गोललाई चाहिँ राम्रोसँग बुझायो भने चाहिँ दुई दुना कति हुन्छ? 4 हुन्छ है। यसलाई भन्छ तपाईँको कम्पाउन्डिङ पावर। अहिले म बताइदिन्छु। यो 4 भएन। अब डेफिनेटली तपाईँको चाहिँ नि अब यसो गरौँ, अब यो होइन, म यसलाई यता ल्याएँ ल, यो 4 यता आयो, यो 2 को 2 छँदैछ, 4 दुना 8 भइहाल्यो, यो 2 छँदैछ, यहाँ 8 आउँछ ल, 8 दुना 16, यो 2 अलरेडी यहाँ छँदैछ, तपाईँको यो 16 यता आउँदाखेरि 16 दुना 32, यो 2 छँदैछ है, यो 32लाई यहाँनिर ल्यायो भने चाहिँ 32 दुना कति भयो? 64 होइन त। अब यो 2 छँदैछ, तपाईँको 64 छँदैछ, कति हुन्छ? 64 दुना कति हुन्छ?
168,
128। कति हुन्छ?
124, 28,
128 हुन्छ।
128,
रुक्नुहोस् ल,
128,
ठिकै छ, 128 हुन्छ होइन। ल म यहाँ सरस्वती लेख्दै जान्छु ल, 100 समाइदिनु त ल। 128 अलिक अघि लानु ल, 128 हुँदो रहेछ ल, 128 है। अनि यसलाई फेरि तपाईँले चाहिँ नि 2ले मल्टिप्लाई गर्नुभयो भने चाहिँ कति हुँदो रहेछ भन्दाखेरि 256।
256,
फेरि त्यसलाई 2ले मल्टिप्लाई गर्नुहोस् त
256 भनेपछि
512 हुँदो रहेछ ल। फेरि त्यसलाई 2ले मल्टिप्लाई गर्नुहोस् त तपाईँको चाहिँ 1024 हुँदो रहेछ है। फेरि 2ले मल्टिप्लाई गर्नुहोस् त त्यसलाई 2048।
2004।
फेरि त्यसलाई 2ले मल्टिप्लाई गर्नुहोस् त अलिक हेर्नुहोस् है, यो प्रुभन हो नि, फेरि यसको म साइन्टिफिक रिजन बताइदिन्छु। 4096 इन्टु 2 गर्नुहोस् त फेरि 8192, फेरि इन्टु 2 गर्नुहोस् 16384। अब माथि लेख्नु ल, हटेन। फेरि त्यसलाई 2 गर्नुहोस् त 32768 इन्टु 2 गर्नुहोस् त 65536। फेरि 2 गर्नुहोस्, अल्छी नमानिकन है, 131072। फेरि इन्टु 2 262144 इन्टु 2 5। हेर्नुहोस् यहाँ गए पछाडि यस्तो बढ्छ नि, 524288 इन्टु 2 गर्नुहोस् 1048576 इन्टु 2 गर्नुभयो भने कति हुन्छ भन्दाखेरि 2097152।
एकछिन ल, कतिचोटि भयो भने खै यो इन्टु टू गर्नु सघाउनु मिल्छ? हेर्नुहोस् ल कति टाइम्स भयो, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब 5 चोटि मात्रै ल, म तपाईँहरूलाई 25 टाइम्सको गरिदिन्छु, पक्नुहोस् ल, म आफै गर्छु। अब इन्टु टू तपाईँको चाहिँ नि 1 4 4 1 9 4 3 0, अर्को पनि 4 भयो है। फेरि त्यसलाई पनि मल्टिप्लाई 2 गर्नुहोस्, 8 3 88 6 0 8, फेरि 2 1 6 7 7 7 2 1 6। अब एकचोटि 2 गर्नुहोस्, कति हुने रहेछ भन्दाखेरि 3 3 5 5 4 4 3 2। ल म यो अन्तिम चाहिँ ठुलो अक्षरले लेखिदिन्छु ल, ल हेर्नुहोस् है, 3 3 5 5 4 4, लास्टमा 3 2। हेर्नुहोस् ल, 25 टाइम्समा होइन तपाईँको चाहिँ नि यो चाहिँ कम्पाउन्डिङ भएर चाहिँ कहाँ पुग्दो रहेछ भन्दाखेरि एकाइ दही सैकडा हजार 10,000 लाख 10 लाख करोड, 3,35,54,432। ल हेर्नुहोस्, 3,35,54,432। जम्मा जम्मी कतिचोटि भन्नुहोस् त, 25, अन्ली 25, 25औँचोटिमा तपाईँको चाहिँ नि यति पुग्दो रहेछ। भनेको मतलब के हो, मैले भन्नु खोजेको कुरो भन्दाखेरि यसलाई भन्छ पावर अफ कम्पाउन्डिङ। यो अलिक बुझ्नुहुन्न होला बुवाहरूले चाहिँ होइन। पावर अफ कम्पाउन्डिङ भन्ने कुरो चाहिँ डाक्टर गोपाल गुरुङलाई मात्रै थाहा थियो, हेर्नु बुझ्नुभयो नि। पावर अफ कम्पाउन्डिङ भन्ने कुरो चाहिँ डाक्टर गोपाल गुरुङलाई क्लियर थाहा थियो। किन थाहा थियो भन्दाखेरि म डाक्टर गोपाल गुरुङले अब मैले दुईजनालाई यो कुरो बताएँ भने त्यो दुईजनाले फेरि दुईजनाले दुईजनाले मात्र हेर्नुहोस् त, दुईटालाई मात्रै बताउँदा पनि कति 25औँचोटिमा चाहिँ कहाँ पुग्दो रहेछ भन्दाखेरि चाहिँ नेपालको जनसङ्ख्याभन्दा पनि धेरैमा पुग्दो रहेछ। अब हेर्नुहोस्, कमल गाउँपालिकामा तपाईँहरू पक्का तपाईँको चाहिँ ताकत भएको बलियो साहसी, हामी जसरी नै डाक्टर गोपाल गुरुङले जसरी सिकाउनु भएको छ त्यसरी नै छातीमा हात राखेर यो ठाउँबाट अब तपाईँहरूले मेयर उठ्नुपर्छ। यहाँको चाहिँ हरेक तह तब्कामा अब तपाईँहरू चाहिँ उठ्नु सक्नुपर्छ। मंगाेल नेसनल अर्गनाइजेसन त्यसको लागि पछाडि ब्याकअप छ, हामी छौँ। हेर्नुहोस् कति चाहिँ छ हौ नेपालको जनसङ्ख्या जम्मा जम्मी भनेको चाहिँ तपाईँको चाहिँ 2080 81को अहिलेको अहिले गुगल गरेर हेर्नु न, जम्मा जम्मी 22 मिलियन, 22 मिलियन भनेको मोटामोटी 3 करोड पनि पुग्दैन है। हेर्नुहोस् भनेपछि कमल गाउँपालिकाको टोटल जनसङ्ख्या मलाई थाहा छैन कति पनि हुँदैन होइन। र यसरी कम्पाउन्डिङ हुँदै आज मैले भनेको कुरो सरले मन पराइदिनु भयो, सरले म्यामलाई सुनाउनु भयो, म्यामले आफ्नो बहिनीलाई सुनाउनु भयो, बहिनीले तपाईँको भाइलाई सुनायो, भाइले उसको साथीलाई सुनायो, बढ्दै ल है हामी त मंगाेल रहेछौँ, हामी त मूलवासी रहेछौँ, हामी त आदिवासी जनजाति होइन रहेछौँ, अब हामी एक हुनुपर्छ, हामीलाई यहाँको चाहिँ पिनिबाहरूले चाहिँ हामीहरूलाई यसरी यसरी कानुन बनाएर हामीहरूलाई चाहिँ यो तरिकाबाट ऊ तरिकाबाट हाम्रो हरिबिजक बनायो। अब तपाईँ हामी चाहिँ एक ढिक्का भएर, एउटा माला भएर, एउटा डोरी भएर, सानो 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 डोरी मिसिएर यो खालको लठारो बनेर चाहिँ हामी शक्तिमा आउनुपर्छ। तपाईँ हामीसँग राजनीतिक चेतना खुल्नुपर्छ अनि हामी चाहिँ बिस्तारै बिस्तारै चाहिँ यो देशको चाहिँ शासक बन्न सकिन्छ भन्ने किसिमले चाहिँ क्लियर कुरो बुझाउँदै जानुभयो भने चाहिँ के हुन्छ भन्दाखेरि यो देशमा तपाईँ हाम्रो एकदमै चाँडै एकदमै चाँडै तपाईँ हामीले चाहिँ यो देशलाई चाहिँ न्याय दिन सक्छौँ, डाक्टर गोपाल गुरुङको सपना साकार गर्न सक्छौँ। तपाईँ हामीले कुरो बुझ्यो भने चाहिँ एकदम क्लियर भएर जान्छ र यसलाई भन्छ पावर अफ कम्पाउन्डिङ। हेर्नुहोस्, सुन्दाखेरि विचार गर्दाखेरि कति सिम्पल छ होइन, तर यो पावर चाहिँ डाक्टर गोपाल गुरुङलाई थाहा थियो, यसरी मल्टिप्लाई भएर जान्छ।
भन्ने कुरो। आज हेर्नुहोस् त, हिजो डाक्टर गोपाल गुरुङ हुनुहुँदाखेरि त होइन तपाईँको चाहिँ सानो झुन्डा थियो, तर पनि उहाँले अघि मैले सुरुमा भने उहाँले यसरी नै बोलेर उभिएर मङ्गोलको बारेमा, मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा कसैसँग डराउनु हुन्थेन, एक्लै बोल्नुहुन्थ्यो बिर्तामोडको त्यो चोकमा होइन। बाहुन छेत्रीलाई ठाडो गाली गरेर पनि उहाँले गर्नुहुन्थ्यो। तर हाम्रो उद्देश्य बाहुन छेत्रीलाई गाली गर्ने, बाहुन छेत्रीलाई त चाहिँ भाका र भागतिर चाहिँ अब भन्ने होइन। हाम्रो भनेको उद्देश्य भनेको यो देश भनेको ओके, यो देश भनेको मङ्गोलको हो, मङ्गोल यहीँ जन्मेको हो, मङ्गोललाई यहीँ जन्माएको प्रकृतिले। हामीसँग यसको साइनो भनेको यहाँको ढुङ्गा माटो पहाड पर्वत खोला नाला सबैसँग हाम्रो चाहिँ साइनो छ। हामी चाहिँ यहाँको मालिक हो। त्यसकारण हाम्रो मुन्दुम नष्ट हुनु नदे, हाम्रो भाषा नष्ट हुनु नदे, हाम्रो चाहिँ संस्कार संस्कृति हरेक कुराहरू, राजनीतिक क्षमता, हाम्रो कुराहरू चाहिँ भाषा लिपि संस्कार संस्कृति चाहिँ यहाँ चाहिँ जगेर्ना हुनुपर्छ। कानुन त्यो किसिमको लेख, तैँले चाहिँ आफूले आफूलाई मानव अस्तित्व राख्ने अनि हामीलाई चाहिँ आदिवासी जनजाति सीमान्तकृत लोपोन्मुख नलेख, मङ्गोल भनेर चाहिँ सुरुको प्रस्तावनामा तैँले त्यसरी लेख भनेर चाहिँ डाक्टर गोपाल गुरुङले हिजैदेखि भन्नुहुन्थ्यो। अनि अब उनीहरूले त लेख्ने कुरो पनि भएन। अनि अहिले हाम्रै मान्छेहरूलाई चाहिँ अब भाइलाई भाइसँगै जुदाए पछाडि उसलाई मजा आउँछ नि त ताली बजाउनु, परबाट दुर्बिनले हेर्छ साथी, यहाँ चाहिँ दाजुभाइलाई पनि किलाई पनि भिडाउँछ ओर्छ, अनि परबाट हेर्छ। अनि त्यस पछाडि चाहिँ त्यसरी चाहिँ भाइ भाइ फुटाएर मोज मस्ती गर्ने उसको हिजैदेखिको संस्कार भएको कारणले, उसको रगतै त्यस्तो भएको कारणले त्यो बानी तिमीले छोडिदेऊ। तिमी हिन्दू हौ भने हिन्दू नै धर्म मान, हामीलाई टाउको दुखाइ छैन, किनभने यो देश भनेको धर्मनिरपेक्ष हो। हामी चाहे होइन अरू बुद्ध धर्म मानौँ, इसाई मानौँ, जेसुकै मानौँ, हामी सबैजना मिलेर गर्नुपर्छ। तर अर्काको संस्कार संस्कृति लिपिमाथि चाहिँ तिमीहरूले चाहिँ कानुन बनाएर हामीहरूलाई पेल्नु मिल्दैन। हामी हिजो हुकुमवासी, हामी चाहिँ त्यत्रो त्यत्रो वीरताको चाहिँ माटोको चाहिँ मालिक, आज कसरी हामी रिक्सा कुदाउने भइयो त? आज कसरी हामी सुकुम्बासी भइयो त? आज कसरी हामीसँग नागरिकतै छैन, बुढाबुढी भइसक्यो, नागरिकता बनाइदेऊ। अब कसैको त अब कारणवश त्यसरी बन्दैन, अनेक खण्डको चाहिँ के के र के के दुनियाँ लफडा लगाएर चाहिँ नागरिकता बनाइदिँदैन। बिचरा त्यो चाहिँ गभर्मेन्टले हाम्रै पसिना हामीले नै कमाएको, हामीले नै राजस्व तिरेको पैसाले यसो मेन्जो हल्का आफ्नो बुढाबुढी बाउआमालाई चाहिँ सबैजनाले चाहिँ यसो थापेर ल्याएर चाहिँ यसो मिठो मसिनो यसो एक दुईवटा यसो मिठाई सिठाई नातिहरूलाई चाहिँ यसो मिश्री सिस्री ल्याइदिने छैन, नागरिकतै बनाउनु मान्दैन। अब यहीँको भूमिपुत्रलाई त्यसो गर्छ। फेरि उनीहरूको चाहिँ सात समुद्र पारीको मान्छे आयो भने पनि मेलो मेसो अघि मिलाएर चाहिँ ट्याकटुक ट्याकटुक पारेर अघि गोजीमा राखेर चाहिँ ओह अब त्यो थाहै हुँदैन। यसरी चाहिँ हामीमाथि विभेद नगर, हामी पनि यहाँको मालिक हो भनेर चाहिँ हामी उठ्नुको लागि न्याय माग्दा भएन। त्यसकारण डाक्टर गोपाल गुरुङले यस्तो राम्रो सङ्गठन खडा गरिदिनु भएको छ। यो सङ्गठनलाई हामीले अझै पनि बुझेन भने अनि त्यस पछाडि चाहिँ के के हुने हो त्यो चाहिँ थाहा छैन। त्यसकारण अब नडराउनुहोस्, तर त्यस्तो हुँदैन, किनभने अब हामी आइसक्यौँ, हाम्रो डाक्टर गोपाल गुरुङले यो सबै चिजहरू ल्याइदिइसक्नुभयो। त्यसकारण अब तपाईँहरू आइदिनु भयो, सुनिदिनु भयो, अब अर्कोचोटिदेखि यो कुरो अरूलाई बुझाइदिनु होला। आमाले कति मजाले सुनिराख्नु भएको छ होइन? हो, त्यसकारण चाहिँ अब मैले तपाईँहरूलाई मोटामोटी फेरि अर्कोचोटि अर्कै शीर्षकमा अर्कै उयो बुझाउने तरिकाले फेरि हाम्रो भेट हुने नै छ। आज मैले सिकाएको दुई तिनवटा कुराहरू तपाईँहरूले नबिर्सिदिनु होला। हामी यहाँको मूलवासी हो, हामी आदिवासी होइन, हामी यहाँको मङ्गोल हो, हामी यहाँको जनजाति होइन, हामी यहाँको भूमिपुत्र हो। हामीले चाहिँ एकले अर्कोलाई बुझाउँदै गइयो भने चाँडोभन्दा चाँडो हामीहरूको भोट चाहिँ करोडौँ करोड पनि आउने रहेछ। त्यसकारण हामीले बढार्दाखेरि माथिबाट बढार्नु पर्ने रहेछ। यहाँको संस्कारहरू नराम्रो चिजहरूलाई चाहिँ बढारेर सिनिक्कै पार्नुपर्ने रहेछ। अब हामी एक हुनुपर्ने रहेछ भन्ने कुरो तपाईँहरूले बुझ्नुभयो भन्ने मैले पूर्ण आशा लिएको छु। र अब यस्तै हो, किनभने समयको पाबन्दी छ, किनभने हामी गरिब छौँ, हामीसँग गोजीभरि पैसा छैन, हामीसँग चाहिँ जागिर छैन।
हामी त्यही जागिर नभएको कारणले गर्दा हाम्रो अनुहार कहिले उज्यालो छैन। हामीहरूले एउटा नाथे सानो कोको कोला खाएको पनि ट्याक्स तिर्नुपर्छ, 1 केजी चिनी पर बजारबाट किनेर ल्याएको पनि राज्यलाई ट्याक्स तिर्नुपर्छ। हामीहरूले चाहिँ तिरेको तिरे, अनि हामीलाई चाहिँ राज्यले दिने केही छैन। अघि मैले भने नागरिकता झुक्किएर तपाईँको बाजे बोजू आमा बाउको बनेन भने त्यो बन्दैन। अब उनीहरूले चाहिँ वृद्ध भत्ता ताल पऱ्यो भने तपाईँको दुई दुईवटा नागरिकता बनाएर पनि होइन तपाईँको चाहिँ चामाथुम्बामा उनीहरूले चाहिँ पाउँछ, तर हाम्रो मान्छेहरूको चाहिँ जागिरमा हरेक कुराहरूबाट हामी चाहिँ पछाडि हट्नुपर्ने कन्डिसन हुन्छ। के को कारणले भन्नुहोस् त? त्यो हो राजनीतिक नभएको कारणले। जसको राजनीतिक शक्ति छैन, जसको राजनीतिक बेस छैन, त्योले केही पनि गर्नु सक्दैन। त्यसकारण तपाईँ हामीले पनि राजनीतिक चेतना बुझेर अब हाम्रो राजनीतिलाई बढाउने भनेको यही हो घर। यसैलाई हामीले चाहिँ एकदमै शिरोधार्य गरेर अघि बढ्दै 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 हामी जानुपर्छ। आउँछ सफलता, मजाले आउँछ। गोजीभरि याङ होइन, जता जतै ततै तपाईँको याङै याङ, खुसी नै खुसी दिन आउँछ। एकचोटि यसो गर्नुहोस् त सबैले, तपाईँ सरहरूले पनि गर्नु त, यस्तो यस्तो यसो गर्नु त, आमा गर्नु त यस्तो आउँछ, दुइटै हातमा एकैचोटि। मेरो त यो नमिले, सर पनि गर्नु न, अप्ठ्यारो नमानी, यसो गर्नु त कस्तो मजा आउँछ हेर्नुहोस् त। अब त्यो दिन आउँछ है, त्यो दिन आउँछ यस्तो मजाको। यो भनेको नि यो रेला होइन, यो भनेको मंगोल राष्ट्रवादले दिन्छ। तपाईँ हामीलाई नि यो चिजमा चाहिँ पक्का हामी चुरो चिज बुझेर सबैलाई समेट्दै जानुपर्छ। अब आमाले आमाको उमेरकोलाई समेट्नु पर्यो। ल है नानी हो, कुरो यसो हो, यसरी यसरी एउटा केटो आइरहेको थियो, बालुबथानबाट चेम्जोङ भन्थ्यो, नाम चाहिँ बिर्सेँ, त्यसले यस्तो यस्तो कुरोहरू भन्थ्यो। हामी चाहिँ यहाँको मङ्गोल अरे, हामी मूलवासी अरे, यो आदिवासी जनजाति सनजाति होइन अरे। हामीलाई यो वाडा कार्यालयमा आदिवासी नानी केटाकेटीको स्कुलबाट चाहिँ आदिवासीको फर्म भर्नु त्यो यताउता भनेर आउँदाखेरि त्यस्तो केही नभर्नु भनेर सिकाउनु भएको छ। हामी यहाँको चाहिँ आदिवासी भन्ने कुराको राज्यबाट केही पनि भर्नु हुँदैन है, फेरि थाहा छ कि छैन नि? स्कुलबाट आउँछ फर्म आउँछ आदिवासी जनजातिको नानीहरूको लागि भनेर, त्यसमा के के भर्नुपर्छ डिटेल्स थाहा छ नि? बाजेको नाम भर्नुपर्छ, बाउको नाम भर्नुपर्छ होइन। तीन पुस्ते भरेर चाहिँ ट्याक्क उसले चाहिँ अहिले नानीलाई एउटा यसो फीहरू चाहिँ नलिने बहानामा, तर त्यो त उनीहरूले रेकर्ड फाइलिङ गरेर राख्छ नि पक्का काँचो कागजमा। अनि पछि तपाईँको चाहिँ अबको होइन धेरै पनि पर्दैन हौ, अब त मोटामोटी अबको 80 85 100 वर्ष पछाडि चाहिँ अनि बाहुन छेत्रीको नानीले चाहिँ हाम्रो सानो नानीहरूलाई चाहिँ अब हाम्रो पनि त त्यतिखेर नानीहरू अब होइन राम्रो राम्रो कलेज पढ्छ, अब कोही बेलायत गएर युनिभर्सिटी पढ्ला, कोही तपाईँको चाहिँ नि अक्सफोर्ड युनिभर्सिटीतिर पढ्ला। अनि त्यतिखेर उसले पढ्दै जाँदाखेरि चाहिँ नेपालको चाहिँ इन्डिजिनियस पिपुल चाहिँ भूमिपुत्र खामबंसा लुम्बंसा त हामी भनेर त उसले पनि भन्छ, होइन भन्छ बाहुन छेत्रीको नानीले, तिमीहरू यहाँको चाहिँ तिमीहरू खामवंश लुम्बंश होइन, त्यो तिमीहरूको त मुन्दुमा मात्रै फेदाङबाले यसो भनेर सुई गरेर फाल्यो सक्यो, त्यत्र तिमीहरू हुन्छौ, यहाँको त हामी हो भन्छ पिनेबाको नानीहरूले। अनि कसरी तिमीहरू चाहिँ हो त हामी हो भनेर चाहिँ हाम्रोले भने पछाडि त्यहाँ पुरा तपाईँको टकराव हुन्छ, अनि प्रमाणको कुरो आउँछ। हो त्यतिखेर अहिले तपाईँहरूले भरेको छ नि, ला ए तेरो बाजेले यहाँ हेर आदिवासीको नाममा यसरी यसरी चाहिँ दुईवटा ऊ के अरे त्यो सुँगुरको पाठा ल्याएको वार्डबाट, ओ बाख्राको पाठीहरू दिएको थियो, त्यो आदिवासी भएकोले यहाँ सिग्नेचर यहाँ यस्तो औँठा छाप पनि हानेको छ भनेर चाहिँ त्यतिखेर प्रमाण चाहिँ ढ्याप्प अगाडि पसारे पछाडि अन्तर्राष्ट्रिय स्तरबाटै हाम्रो मान्छेहरू चाहिँ के हुन्छ, फेलियर हुन्छ। त्यो भएर कसैले पनि यो आदिवासी यो गभर्मेन्टले दिएको आदिवासी जनजातिको लोभमा नफसिकन बरु नहोस्, पढ्दैन भने बरु नपढोस् नानीले। त्यो मुलाङखारेहरूले दिएको एउटा होइन त्यो दुई पैसाले हाम्रो नानीहरू नपढ्ने भन्ने होइन, त्योभन्दा राम्रो स्कुल पढाउन सकिन्छ। त्यो भएर आदिवासी जनजाति हामीले आफूले आफूलाई स्वीकार्नु हुँदैन। अनि हामी पक्का यो देशको मालिक बनिन्छ है। लु आज यो माटोमा पक्का मैले उभिएर मैले यो कुरो गरेको छु, यो कुरोलाई मनन गर्नुपर्छ। हामी पक्का यो देशको यो कमलको यो हरेक ठाउँहरूको चाहिँ ठाउँ ठाउँमा तह तहमा हामी पुग्छौँ।
ल कसरी चाहिँ अहिले मैले यो कम्पाउन्डिङको फर्मुला दिएको कुरोले चाहिँ गर्दै जाउँ त, कमलमा कसरी चाहिँ यहाँनिर हाम्रो मान्छे चाहिँ तपाईँको वार्डको यहाँको अध्यक्ष हुँदैन, यहाँको मेयर कसरी हुँदैन, हाम्रो बहिनीहरू उपमेयर कसरी हुँदैन, लु हेरौँ त। तर यो फर्मुलालाई चाहिँ बुझ्नु पर्यो। ल कुरो यस्तै हो। अब यति भन्दै राम्रो सुनिदिनु भयो आमाले, हाम्रो सरले मजाले पछाडि आएर भए पनि यहाँ होइन आदाङबाले राम्रो सुनिदिनु भयो, खुसी लाग्यो। किनभने यसरी सुन्ने मान्छेहरू चाहिँ अब हामी धेरै हुनुपर्छ है। पिनिबाहरू हेर्नुहोस् त।
अब तेस्रो जलविद्युत चाहिँ बनाउनु पर्छ नेपालमा, अनि मात्रै पैसा क्याचिङ हुन्छ।
हजुर हजुर, हो हो, उहाँले सही भन्नुभयो।
ठुलो एमाउन्ट।
त्यस कारणले हामीहरूले जस्तो जेसुकै बुझे पनि सबैभन्दा शक्तिशाली कुरा, सबैभन्दा शक्तिशाली चिज भनेको चाहिँ राजनीति नै हो।
हिमालमा एक तोला बराबर घाँसो 60 घाँसो रुखमा जडीबुटी बिक्री हुने त्यसरी हुन्छ। कृषिले प्राथमिकता दिनुपर्छ
त्यसकारण चाहिँ राजनीतिक रूपमा चाहिँ हामी अब्बल बन्नुपर्छ, राजनीतिक रूपमा बढ्नुपर्छ। यो कृषि आदि इत्यादि त तपाईँको चाहिँ नि होइन, त्यो त भइहाल्छ, डेफिनेटली अगाडि बढिहाल्छ।
र सतुवा मनको 55.5 लाख पर्छ एक मन बराबर।
लु कुरो यिनै हुन् र अहिले मैले सिकाएको मूलभूत यही दुई चारवटा कुरोहरूलाई लिएर जानु होला।
कृषिमा प्राथमिकता दिनुपर्छ। नदीले सानो सानो नदीले जाम गरेर डाँडा डाँडा पानी निकाल्ने अनि खेती हुन्छ, खेती विकासमा भनेर
अब यसलाई चाहिँ होइन अप्लाई पनि गर्नुहोला, तपाईँहरूले बुझ्नुहोला, भोलिको दिनमा पक्का यसले ठुलो काम गर्छ। र अब आउने दिनमा फेरि फेरि तपाईँहरूसँग नयाँ शीर्षकमा अझै धेरै छ कुरा।
विशेष कृषिमा प्राथमिकता कृषिमा दिनुपर्छ।
यहाँ अलिकति तपाईँको चाहिँ नि सुन्ने मान्छेहरूको सङ्ख्या अलिकति कमी भयो, नभए एक दुईवटा अझै थियो।
अनि जडीबुटी कि
अब समय पनि पाबन्दी छ, त्यसले गर्दा अब तपाईँहरूले।
कृषिमा बनाउने।